भ्याएनौँ। र thank you very much. आजको जुन समयलाई चाहिँ एकदम सदुपयोग गर्ने हिसाबले चाहिँ 10:15देखि हामीले स्टार्ट गर्ने भन्ने बाचा गरेको थियो। ठिक समयमा नै तपाईँले जुमलाई चाहिँ ओपन गरिदिनु भएको छ, यो मिटिङलाई एरेन्जमेन्ट गरिदिनु भएको छ र आजको यो एकदमै अमूल्य समयलाई चाहिँ सदुपयोग गर्न दिनुहुने हाम्रो यस जुम मिटिङ अर्गनाइज र साथै होस्टको रूपमा पनि काम गरिराख्नुहुने एसएसडी तारानाथ सरलाई चाहिँ एकदमै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र यस जुम मिटिङमा मैले देखिराखेको छु चाहिँ विभिन्न चाहिँ ठाउँबाट साथीहरू जुम मार्फत चाहिँ यसरी आइराख्नु भएको छ। र त्यसै गरी मैले एकदमै चिनेको मेरो एकदमै ग्रेट र एकदमै नजिकको हुनुहुन्छ एसडी प्रमोद तामाङ सर, साथै इएसडी डम्बर कार्की नेपालबाट हुनुहुँदो रहेछ लगायत अब यसमा धेरै हुनुहुन्छ साथीहरू होइन। हामी 22 जना चाहिँ उपस्थित भइसकेका छौँ। अब हामीमा जोसुकै अब मेम्बर होस्, स्टार एजेन्ट होस्, चाहिँ यस जुम मिटिङमा आइदिनु हुने सम्पूर्णलाई चाहिँ स्वागत गर्न चाहन्छु र ह्याप्पी गुड मर्निङ पनि भन्न चाहन्छु। र आज अलिकति इन्टरनेटको प्रब्लमहरू पनि भन्दै हुनुहुन्थ्यो हाम्रो तारा सरले। तारा सर, मेरो भोइस सुन्दै हुनुहुन्छ सर? सबैले सुन्दै हुनुहुन्छ? हेलो तारा सर।
हजुर हजुर, एकदम ठिक छ सर, एकदम गुड छ, आइरहेको छ एकदम राम्रो।
ओके, सो आज चाहिँ मैले विशेष गरी के हो त भन्दाखेरि तपाईँले मलाई होस्ट पठाउनु पर्छ कि सर?
ओके,
मैले स्क्रिन सेयर गर्दाखेरि?
स्क्रिन सेयर खुल्ला छ, ट्राई गर्नु त, स्क्रिन सेयर खुल्ला छ, ट्राई गर्नु त।
ए ओके ओके सर।
हुन्छ।
र आजको विषय भनेको चाहिँ मैले स्पेसली के हो भने तपाईँ हामीले गरिराखेको कामै हो होइन, गरिराखेको त्यो बेसिकली गरिराख्नुपर्ने जुन व्यवहारहरू छ, गरिराखेको कामहरूलाई नै मैले चाहिँ रिमाइन्ड गरेको छु। कति प्राय साथीले चाहिँ आध्यात्मिक साथीहरूले चाहिँ बुझिसक्नु भएको छ, पढ्नु पनि भएको छ होइन। तर हामी के त भन्दाखेरि अब 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष भइसक्यो, तर डिएक्सएनमा हामी आबद्ध छौँ। तर हामीले भने जस्तो चाहिँ सक्सेसफुल भएको र भने जस्तो हामीले इन्कमहरू पनि लिन सकेको छैनौँ। यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ आजको यो विषयलाई चाहिँ के गरेँ भनेदेखि डिएक्सएनमा आधारभूत चाहिँ जिम्मेवारीहरू हामीमा हुनुपर्छ। किनकि तपाईँ हामीले कुनै पनि काम गर्दाखेरि तपाईँ हामी नै जिम्मेवारी हामीले नै भुल्यौँ भनेदेखि तपाईँ हामीले जिम्मेवारी भुल गर्दाखेरि आज डिएक्सएनमा चाहिँ जिम्मेवारीहरू के हो त भन्ने कुरालाई चाहिँ म छोटो समयमा मैले चाहिँ प्रेषित गर्दैछु। र कति प्राय साथीहरूले चाहिँ अब यसलाई राम्रोसँग बुझिदिनु होला र तपाईँहरूले चाहिँ यो बुझिदिनु भयो भनेदेखि तपाईँ हामी आफैलाई नै फाइदा हुन्छ। यदि तपाईँ हामीले जीवनमा युटिलाइज गरियो भनेदेखि डिएक्सएनमा वास्तवमै तपाईँ हामी सफल हुन सकिन्छ। र मैले चाहिँ स्टार्ट गर्दैछु आजको यो जुन स्क्रिन सेयर। तारा सर देख्नुभयो तपाईँले?
हजुर हजुर, आयो आयो।
ओके, यहाँ म मिलाउँदैछु है सर।
Okay sir, okay.
Okay, आजको मैले चाहिँ सरस्वती मैले स्टार्ट गर्छु।
हजुर हजुर, सरको फेरि साउन्ड म्युट हुन पुगेको छ। म ओके, welcome sir, welcome.
यहाँ मैले स्लाइड सो चाहिँ गर्नुपर्ने, यहाँ ठुलो कताबाट पो हो मैले चाहिँ। ओके सर, क्लियर देखिया छ नि सर है?
देखिया छ, देखिया छ, ओके छ।
Okay okay, thank you very much. जति पनि यस जुम मिटिङमा रहनुहुने ग्रेट सर मिस म्याडमहरूमा सर्वप्रथम चाहिँ happy good morning all DXN family भन्न चाहन्छु। र मेरो नाम चाहिँ दीपक ठटाल, नेपाल झापा सुरुङ्गा हो मेरो घर चाहिँ होइन, र मेरो परिचय यही नै हो। र आजको विषयवस्तु भनेको अघि नै मैले भनिसकेँ, डिएक्सनमा आधारभूत जिम्मेवारीहरू। सबभन्दा पहिले चाहिँ तपाईँ हामी जोइन भइसकेर अथवा जोइन हुनुभन्दा अगाडि हामीले गर्नुपर्ने काम नम्बर 1 के छ भनेदेखि जिम्मेवारी 1मा तपाईँ हामीले डिएक्सनमा आबद्ध भइसकेपछि हाते पुस्तिका अध्ययन गर्नु एकदमै जरुरी छ क्या। अब कस्तो खालको हाते पुस्तिका भन्दाखेरि तपाईँको चाहिँ डिएक्सनको किटबुकदेखि लिएर डिएक्सनको प्रोडक्ट नलेजदेखि लिएर एभ्रिथिङहरू तपाईँ हामीले चाहिँ पढ्नु एकदमै आवश्यक छ कि तपाईँ हामीले बुझ्न जरुरी छ। किनकि भन्दाखेरि डिएक्सनको नेपाली बुकहरू पाइन्छ अहिले, डिएक्सनको प्रोडक्ट नलेजहरू पाइन्छ होइन। त्यो पढ्नु भनेको त भन्दाखेरि डिएक्सनको प्रोडक्टहरूले के के काम गर्छ त र डिएक्सनको ब्याकग्राउन्ड जन्मकुण्ड के हो त आवश्यक छ बुझ्नको लागि। यदि तपाईँ हामीले डिएक्सनको ब्याकग्राउन्ड, डिएक्सनको प्रोफाइलहरू हामीले बुझ्यौँ, डिएक्सनको प्रोडक्ट नलेजहरू हामीले अध्ययन गऱ्यौँ भनेदेखि तपाईँ हामीले चाहिँ मजाले चाहिँ अरूलाई भन्न पनि सकिन्छ र आफूले आफैलाई पनि तपाईँको चाहिँ उत्पादक प्रोडक्टहरू चाहिँ हामीले सबभन्दा पहिले हामीले युज गर्नुपर्छ। यो त नर्मली कुरा हो नि त होइन। अब हामीलाई चाहिँ जो नयाँ व्यक्ति हुनुहुन्छ आजको क्लासको लागि, नयाँ व्यक्तिहरूको लागि चाहिँ एकदमै बेटर पनि हुन्छ। अब झन् हामीले प्रोडक्ट एनी how हामीले युज गर्नै पर्छ, खानै पर्छ क्या। अनि जस्तै तपाईँको चाहिँ हामीले टुथपेस्ट, साबुन, स्याम्पू होइन, बिहान सुतेदेखि बिहान उठेदेखि बेलुका सुतुन्जेलसम्मको लागि तपाईँ हामीलाई यस्तो चिजहरू चाहिँ त हामी चाहिँ डिएक्सनमा आबद्ध भइसकेपछि प्रयोग गर्ने कि नगर्ने त होइन, सबभन्दा पहिले तपाईँ हामीले प्रयोग गर्नै पर्छ क्या। अब साबुनले के काम गर्छ, अगाडि हामीले बुकहरू पढिसक्यो डिएक्सनको प्रोफाइलहरू होइन, अनि त्यसमा हामीले आध्यात्मिक रूपमा चाहिँ हामीले जान्यौँ भनेदेखि अब हामीले एक्टिभिटी स्तरीय तालिम पाठ्यक्रम है, जस्तै तपाईँ हामीले कसैलाई बुझाउँदैछौँ र हामी आफै पनि बुझ्दैछौँ भनेदेखि सबभन्दा पहिले हामीले सामान्य ज्ञान हामीले अरूलाई दिनुपर्छ क्या। अब एकैचोटि हामीले चाहिँ डायमन्ड होइन, अब एकैचोटि हामी चाहिँ क्राउन एम्बेसडरको त्यस्तो खालको सपना देखायो भने त हुँदैन नि त होइन। सामान्य के, सामान्य एकदम सामान्य तरिकाले चाहिँ हामीले चाहिँ बुझाउनुपर्छ। कसरी सामान्यले बुझाउने त भन्दाखेरि जस्तै कफी खाँदाखेरि के बेनिफिट हुन्छ त होइन, कफी खाँदाखेरि के हुन्छ त भन्दाखेरि विभिन्न खालका रोगहरूलाई चाहिँ त्यसले चाहिँ निष्क्रिय गर्ने काम गर्छ। जस्तै अब प्रेसरलाई थाहा हुन्छ नि त होइन, यो थाहा भइसकेपछि जस्तै अब टुथपेस्टले के गर्छ त, टुथपेस्टको गुणहरू हामीलाई थाहा भइसकेको छ भनेदेखि त्यो स्तरीय तालिम, सामान्य खालको तालिमहरू हामीले लिनुपर्छ। अनि सामान्य तरिका, सामान्य ज्ञानहरू हामीले लियो भनेदेखि अरूलाई बुझाउन पनि के हुन्छ त, सजिलो हुन्छ। र बुझाउन सजिलो तरिकाले चाहिँ हामीले चाहिँ अध्ययन गर्नुपर्छ र गर्न सजिलो के। अब हामीले चाहिँ अरूलाई बुझाउँदाखेरि के गर्नु पर्यो त भन्दाखेरि सामान्य तरिकाले बुझ्न सजिलो तरिकाले हामीले चाहिँ अरू नयाँ साथीहरूलाई हामीले चाहिँ भन्नु पर्यो क्या। अब सामान्य तरिकाले कसरी भन्ने भन्दाखेरि अघि मैले भनेको थिएँ प्रोडक्टहरूको समथिङ हामीले बेनिफिटहरू उहाँहरूलाई चाहिँ पस्किनु पर्यो। अनि बुझ्न सजिलो उहाँलाई चाहिँ कसरी हामीले बुझाउने त, सामान्य हामीले बुझाउँदाखेरि के हुन्छ, हामीले बेसिकली सामानहरू मात्र चेन्ज गर्दाखेरि के हुँदो रहेछ त, हाम्रो जीवन परिवर्तन हुन्छ। यो होइन कि फेरि डिएक्सनको सामानहरू किनेर अनि बाहिरको सामान नकिन्दा चाहिँ पुरै जीवन परिवर्तन हुन्छ भन्ने पनि होइन है। तर हामीले के हो भने एउटा सिस्टम परिवर्तन हुन्छ र एउटा आफ्नो शरीर पनि परिवर्तन हुन्छ र हाम्रो बानी पनि परिवर्तन हुन्छ क्या। जस्तै हामीले डिएक्सनको सामान कसरी ल्याइन्छ त भन्दाखेरि साबुन, टुथपेस्ट, स्याम्पू बिहान उठेदेखि बेलुका सुतुन्जेलसम्मको लागि युज हुने बेसिकलीहरू हामीले डिएक्सनबाट किन्यौँ भनेदेखि त्यसबाट चाहिँ हामीलाई के पाइन्छ त, स्वास्थ्य पाइन्छ सबभन्दा पहिले। अनि त्यसपछि समृद्धि, एउटा थोरै इन्कम भयो भने एउटा साबुन टुथपेस्ट फ्रीमा भए पनि त्यसबाट चाहिँ आउने सिस्टम छ नि त होइन। यो सामान्य ज्ञान हामीले चाहिँ जस्तै भनौँ न, एउटा सामान मात्र चेन्ज गर्ने क्या, बजार मार्केट चेन्ज गर्ने त्यो।
हजुर नमस्कार नमस्कार, happy good morning DXN, welcome sir, welcome again.
हजुर हजुर, अलिकति नेटको प्रब्लम भएछ है।
हजुर त्यस्तै हो सर, नो प्रब्लम, यस्तै हो, हाम्रो कन्ट्रोलमा छैन नि त, हाम्रो बसमा छैन।
ओके ओके, नो प्रब्लम, के छैन। ओके, सो त्यो भएर हामीले चाहिँ स्तरीय तालिम पाठ्यक्रम चाहिँ हामीले लिनुपर्ने हुन्छ नम्बर 3 मा होइन। र जस्तै तपाईँको चाहिँ अब हामीले यो चारवटा कुरा सामान्य बुझे हामीले सिक्यौँ होइन, हामीले जान्यौँ भनेदेखि अरू साथीहरूलाई सिकाउँदाखेरि उहाँहरूलाई चाहिँ कस्तो खालको मनस्थिति हुन्छ भने it's easy क्या, सजिलो तरिका चाहिँ उहाँलाई चाहिँ लाग्छ। त्यो भएर चाहिँ उहाँले चाहिँ गर्न पनि सजिलो मान्नुहुन्छ है त। अब अर्को 4मा छ तपाईँको व्यक्तिगत गुणहरू के। तपाईँ हामीमा यस्तो गुण हुनुपर्छ, डिएक्सनमा यो सबै चाहिँ लट अफ हुन्छ भन्ने पनि त्यो पनि होइन। डिएक्सनमा तपाईँ हामीमा चाहिँ व्यक्तिगत गुण पनि धेरै चाहिन्छ क्या। अब व्यक्तिगत गुणमा चाहिँ के हो त भन्दाखेरि तपाईँ हामी डिएक्सन गरे होइन, डाइरेक्ट सेलिङमा चाहिँ हामी आबद्ध छौँ, डाइरेक्ट सेलिङ चाहिँ गरिसक्यौँ भनेर चाहिँ हामी अब कुनै नयाँ व्यक्तिलाई चाहिँ हामी भेट्दैछौँ भनेदेखि हामी कस्तो खालको हुन्छ भनेदेखि नन स्टप बोले बोले हुन्छ, उहाँको कुरा चाहिँ हामीले बुझ्दैनौँ क्या। हो यो भइसकेपछि पनि के हुन्छ भनेदेखि उहाँहरूले चाहिँ एउटा एक किसिमको चाहिँ मनस्थितिमा नकारात्मक रूपमा लिइराखेको हुन्छ, यो त कति बोलेको, कति धेरै बोलेको क्या होइन, यसको मात्र कुरा सुन्नुपर्ने, त्यस्तो खालको मनस्थिति उहाँहरूमा चाहिँ आउँछ। सो त्यो भएको कारणले गर्दाखेरि हामी डाइरेक्ट सेलिङ गर्ने साथीहरूले, हामी डिएक्सन गर्ने साथीहरूले सबभन्दा पहिले हामीले के गर्नु पर्यो, कम बोल्नु पर्यो, धेरै सुन्नु पर्यो। सफलताको सूत्र हो क्या यो। तपाईँले कुनै पनि नयाँ साथीलाई चाहिँ पेटिङ गर्दै हुनुहुन्छ, उहाँलाई चाहिँ बुझाउने कोसिस गर्दै हुनुहुन्छ भनेदेखि उहाँको चाहिँ के के छन् त, उहाँको कुराहरू पनि हामीले सुन्न आवश्यक छ क्या। कम बोल्ने हो हामी, किनकि तपाईँ हामीले चाहिँ सानो सानो प्रश्नहरू राख्ने हो कि। कम बोल्नुको मतलब के हो त, उसले जे बोले पनि त्यो सुन्ने होइन कि, उसले उहाँले भनिराख्नु भएको छ, आफ्नो कुराहरू राखिराख्नु भएको छ, त्यो बखत चाहिँ हामीले के हो त आफैले साना साना प्रश्नहरू राख्ने के होइन, डिएक्सनको बारेमा नि। जस्तै अब कफीको होइन, जस्तै एकजना साथीलाई तपाईँले भेट्नु भएको छ, उसँग डिएक्सनको कुराहरू गर्दै हुनुहुन्छ र उसको व्यथा कथाहरू तपाईँलाई सुनाउँदैछ, त्यसै बखत हामीले चाहिँ एउटा प्रश्न गर्ने हो, एउटा कुरा राख्ने हो होइन। डिएक्सनको कफीले त समथिङ यस्तो गर्छ होइन, टुथपेस्टले यो काम गर्छ, आरजिजिएलले यो काम गर्छ, समथिङ हामीले क्वेसन राख्ने हो ताकि उसलाई चाहिँ लामो जवाफ दिनु परोस् के होइन। हो यो तरिकाले चाहिँ नम्बर 1 मा कम बोल्नुहोस्, धेरै सुन्नुहोस् सफलताको सूत्र। नम्बर 2 मा आफैले ससाना प्रश्नहरू राख्ने ताकि अरूलाई लामो जवाफ दिनु नपरोस् के, दिनु परोस्, लामो जवाफ दिनु परोस्। र 3 मा छ एमएलएम, जस्तै डिएक्स एमएलएम पद्धतिबाट चलेको कम्पनी हो नि त होइन। यो एमएलएम पद्धतिबाट चलेको कम्पनी के हुन्छ भन्दाखेरि राम्रो व्यक्तिले भन्दा पनि श्रोता छिटो सफलता राम्रो व्यक्ति हो के छ ममा त्यो घमण्ड हुन्छ नि त हो त। कुनै व्यक्तिलाई चाहिँ उसले मूल्याङ्कन गरेन, उसको रूप, उसको जात, उसको धर्म मूल्याङ्कन, त्यो मात्र मूल्याङ्कन गरेको हुन्छ। ऊ राम्रो छ छैन त्यो हेरिँदैन, उसको हात खुट्टा पाउ सक्लो छ कि छैन त्यो पनि हेरिँदैन। औँठा छापले पनि जीवन सफलता हासिल पारेका छन् यो डिएक्सनमा, डक्टर पाइलटले पनि हासिल गरेका छन् र यहाँ टिचर इन्जिनियरहरू पनि फेल पनि भएका छन्। हामी चाहिँ पछि आयौँ, अब सफलता गर्न सकिँदैन त्यो खालको पनि होइन। तपाईँ हामी पछि आए पनि त कस्तो त भन्दाखेरि तपाईँ हामी जेन्टलमेन मात्र भएर आउँदैन, हामी स्टार एजेन्ट हो, स्टार रुबी हो। तर तपाईँ हामीले टाई सुट मात्र लगाएर हुँदैन नि त, तपाईँ हामीले पनि काम गर्नु पऱ्यो। यदि तपाईँ हामीले काम गरिएन भने तपाईँको इन्कम आउँदैन। अनि तपाईँ हामीले प्रोडक्ट चाहिँ खाँदैनौँ, बाहिर चाहिँ चटक्कै बनाएर हिँड्छौँ भनेदेखि तपाईँ हामीले स्वास्थ्य पनि पाइँदैनौँ। हो त्यो कारणले गर्दाखेरि राम्रो व्यक्तिले भन्दा पनि श्रोताले जो चाहिँ उसले चाहिँ एकदम लागि परेर यो डिएक्सनलाई चाहिँ एकदमै बुझेर होइन अगाडि बढेको छ। जस्तै आजको पिरियडमा म अहिले पनि भन्न सक्छु, नेपालदेखि हुनुहुन्छ एसडी प्रमोद तामाङ सर होइन, उहाँले चाहिँ छोटो समयमा धेरै सफलताहरू हात पार्दै हुनुहुन्छ क्या। त्यो किन त भन्दाखेरि उहाँले चाहिँ एकदमै उहाँलाई भनौँ न एउटा व्यक्तित्व म चाहिँ राम्रो छु, म चाहिँ ह्यान्डसम छु, त्यो उहाँले घमण्ड गर्नु भएन, म एजुकेसन छु त्यो घमण्ड भएन, किनकि एनी how जसरी हुन्छ डिएक्सनमा म सफलता हुन्छु भन्ने तरिकाले चाहिँ उहाँले गर्नुभयो। त्यही भएर चाहिँ उहाँ चाहिँ आज के हुनुभयो त सफलता हात पार्नु भएको छ, सफल हुनुहुन्छ कि है। व्यक्तिगत गुणहरू यो तिनवटा तपाईँहरूले हेर्नुभयो होला। अब त्यस्तै अर्को छ जिम्मेवारी 5 है। अब यो जिम्मेवारी 5 चाहिँ अहिलेको पिरियडमा चाहिँ अलिकति गाह्रो छ। किन गाह्रो छ भन्दाखेरि तपाईँ हामी अब लकडाउनले गर्दाखेरि बाहिर निक्लिन पाइएको छैन। यसरी चाहिँ अब भनौँ न एउटा अनलाइन माध्यमबाट चाहिँ हामीले क्लासहरू लिइराखेका छौँ, चाहिँ अब विभिन्न देशबाट बसेर पनि हामीले यसमा चाहिँ जोडिएर हामीले काम गर्ने अवसरहरू पाइराखेका छौँ होइन। तर यो जिम्मेवारी 5 मा के भनेको छ भने उत्पादक प्रोडक्टहरू साथमा लिएर यात्रा गर्नुहोस्, व्यापार हजुरको हातमा हुनेछ के है। अनि स्पोन्सरिङ गर्नुहोस्। यस तपाईँ हामीले कतिजनाले चाहिँ यस्तो कार्य गरेको छ, तर म्याक्सिमम् डिएक्सनमा सफलता हात पार्ने साथीहरूले एउटा झोला बोकेको हुन्छ, झोलामा चाहिँ टुथपेस्ट, साबुन, स्याम्पू, बेसिकली युज हुने सामानहरू चाहिँ राखिएको हुन्छ क्या। त्यो राख्नु भनेको के हो त, तपाईँको व्यापार लिएर तपाईँले हिँडिराख्नु भएको छ क्या। इक्जाम्पल, म कुनै पनि ठाउँमा घुम्न गएँ, आफन्तकोमा गएँ भनेदेखि एउटा झोला बोकेको हुन्छु, अनि त्यसमा एउटा ल्यापटप हुन्छ, अनि त्यसमा प्रोडक्टहरू हुन्छ क्या। अनि यदि ल्यापटप भएन भने के हुन्छ त, टुल्सहरू डिएक्सनमा जुन टुल्सहरू हामीले कसरी चाहिँ उहाँहरूलाई चाहिँ सो गर्ने चाहिँ होइन, टुल्सहरू विभिन्न खालको टुल्सहरू हुन्छ। टुल्स भनेको त डिएक्सनको कफीको विषयमा होइन, अब डिएक्सनको चाहिँ प्रोफाइलको विषयमा त्यो बुकहरू, नेपाली बुकहरू होइन, समथिङ तीहरू हुन्छन् के। अनि जस्तै तपाईँको कहिलेकाहीँ के हुन्छ भने तपाईँ हामी चाहिँ गाडीमा यात्रा गरिराख्दाखेरि अथवा कुनै पनि ठाउँमा हामीले यात्रा गरिराख्दाखेरि चाहिँ के हुन्छ भने प्रोडक्ट झोलामा हुन्छ र कोही हामी डिएक्सन डाइरेक्ट सेलिङ गर्ने मान्छे कुनै पनि साथीलाई हामीले चिनजान गरियो, परिचय भयो भनेदेखि उहाँलाई चाहिँ डिएक्सनको लागि चाहिँ हामीले प्रोस्पेक्टिङ गर्छौँ। त्यो क्रममा चाहिँ कति प्रायः साथीहरूले चाहिँ खोजी पनि राखेको हुनुहुन्छ अनि भेटिराख्नु भएको हुन्न के। त्यस्तो अवस्थामा पनि हामीले चाहिँ काम गर्न सकिन्छ। जस्तै तपाईँ हामीले चाहिँ झोलामा प्रोडक्टहरू बोकेर हिँडेको छ भने कुनै साथीले चाहिँ ल मलाई चाहिँ टुथपेस्ट चाहिएको थियो तर स्टोकिस्ट धेरै टाढा छ, अफिस धेरै टाढा छ भनेर उसले चाहिँ त्यो कुराहरू पनि गर्छ। तर तपाईँकै झोलामा छ भनेदेखि त तपाईँले त फुत्त निकालेर तपाईँले दिन सक्नुहुन्छ होइन। यो दिन सक्नुभयो भने के हो त, तपाईँको हाते व्यापार हो नि त। डाइरेक्ट सेलिङ भनेको यही हो। कहिले पनि तपाईँ हामीले चाहिँ भनौँ न प्रोडक्ट खोजेको मान्छेलाई एकदमै तुको तु उहाँले भनेको बेलामा दिनुभयो भने तपाईँको डाइरेक्ट सेलिङ व्यापार भयो। यदि फेरि तपाईँले पर्खिनुहोस् है भोलि म अफिस जान्छु अनि ल्याएर दिन्छु भन्नुभयो भने त्यो मान्छेको मनस्थिति हो यौँ चेन्ज हुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि तपाईँ हामीले चाहिँ प्रोडक्टहरू मस्त बोकेर हिँड्नुपर्छ। तर आजको दिनमा के भइरहेछ भनेदेखि कोभिड-19ले गर्दाखेरि रुमदेखि बाहिर निक्लिन पाइएको छैन होइन। तर एउटा सुलभ के गर्दैछ डिएक्सनले भन्दाखेरि अनलाइनबाट चाहिँ होइन सामानहरू मगाउने, प्रोडक्टहरू घरमै ल्याइदिने, त्यस्तो खालको चाहिँ सुविधाहरू डिएक्सन कम्पनीले दिएको छ। र तपाईँ हामी अब कहिलेकाहीँ यात्रा गर्ने क्रममा चाहिँ प्रोडक्टहरू कसैले चाहियो भने तपाईँले दिनुभयो र त्यो मान्छेलाई स्पोन्सरिङ गर्ने हो भनेदेखि तपाईँले अब कसरी गर्ने त? उहाँको त अब भनौँ न तपाईँको चाहिँ स्टोकिस जानको लागि धेरै टाढा छ होइन, 1 घन्टा आधा घन्टा समथिङ भनौँ न, त्यो स्टोकिस नहुन पनि सक्छ त्यो ठाउँमा। तर अहिले सिस्टम के भइदिएछ भने अनलाइन मेम्बर होइन, तपाईँले भेटेको 15 मिनट भेटेको 5 मिनटमा जोइन गर्न सक्नुहुन्छ। गाडीमा हिँड्दा हिँड्दै तपाईँले चाहिँ जोइन गर्न सक्नुहुन्छ उहाँलाई अनलाइनबाट के। तर हामीले सिक्नु पर्यो नि, तर हामीले सिक्दै नसिकी त हुँदैन। तपाईँले मलाई नै सपोज हेर्नुहोस्, मैले मिनटभित्रमा चाहिँ मैले जोइन गरेको मान्छे सबभन्दा पहिले स्टार एजेन्ट चाहिँ त्यही व्यक्ति निक्लेको थियो कि, अहिले पनि हुनुहुन्छ उहाँ। भनेपछि तपाईँ हामीले जहिले पनि हिँड्दाखेरि प्रोडक्ट झोलामा हुनु पर्यो, तपाईँको टुल्सहरू झोलामा हुनु पर्यो, तपाईँसँग डिएक्सनका बुकहरू हुनु पर्यो। यदि तपाईँ कतै हिँड्दै हुनुहुन्छ भने, खाली हिँड्दै हुनुहुन्छ भने तपाईँले डिएक्सनको व्यापारलाई लिएर हिँड्न सक्नुहुन्न, डाइरेक्ट सेलिङको व्यापारलाई लिएर हिँड्न सक्नुहुन्न। किनकि तपाईँ हामीले व्यापार लिएर हिँड्नु भनेको झोला हो। यो झोलाको व्यवसाय हो कि झोले झोले व्यापारी। तर आजको झोले हो, तर फ्युचरको फेरि के हुन्छ त, हिरो, इन्टरनेसनल हिरो हुन्छ। त्यही भएर चाहिँ तपाईँ हामीले चाहिँ झोलाबाट चाहिँ स्टार्ट गर्नुपर्छ र कतै हिँड्दै हुनुहुन्छ भनेदेखि झोला बोकेर हिँड्नुहोस् र स्पोन्सरिङ गर्न नछोड्नुहोस् है त। समय एकदमै कम रहेछ, 6 मिनट बाँकी छ र मैले सेयरिङ गर्दा गर्दै समय अफ भयो भनेदेखि फेरि कन्टिन्यू हामी चाहिँ रिजानेछौँ भन्ने म भनी पनि राखेको छु। र जिम्मेवारी 6मा हामी जाँदैछौँ। जिम्मेवारी 6मा तपाईँ हामीले भन्छौँ नि त, कति साथीले चाहिँ ए साथी नै छैन, अब कसरी चाहिँ हामी सफलता हात गर्ने। अब पहिले पहिलेको डायमन्डहरूले त अब टन्नै मान्छेहरू थिए, 2010 2011 12 13 14मा चाहिँ मान्छेहरू त्यति जोइन भएका थिएनन् होइन। अब पहिलेकाले त गर्ने गरिहाले, अब हामीले त गर्न सकिँदैन भन्ने खालको त्यो मनस्थिति हुन्छ क्या। कति प्राय अब मेम्बरहरूले पनि त्यो खालको चाहिँ क्वेसनहरू गर्नुहुन्छ होइन, भन्नुहुन्छ, दुःख पोखाउनुहुन्छ क्या। तर म के भन्छु भने सबभन्दा पहिले तपाईँहरूले साथी नहुने साथीहरूले फेसबुक त चलाउनुहुन्छ, त्यो फेसबुकमा साथी छैन भन्ने साथीको फेसबुकमा हेर्ने हो भने 2000देखि 1500, 1500देखि 2000 साथीहरू हुन्छन् कि फेसबुकमा।
त्यो 1500देखि 2000 भएको साथीलाई चाहिँ 1000जनालाई मात्र हामीले राख्यो भनेदेखि 500जनाले एक्सेप्ट गर्ला, 400जनाले गर्ला, 100ले गर्यो भने नो प्रब्लम। 100ले एक्सेप्ट गर्यो भने पनि तपाईँको चाहिँ कलेजको साथीहरू, तपाईँको चाहिँ भनौँ न कुनै पनि काममा तपाईँ जब गर्दै हुनुहुन्छ, कुनै अफिसमा तपाईँ जब गर्दै हुनुहुन्छ, त्यो खालको साथीहरू, विभिन्न क्षेत्रबाट आउनुहुने साथीहरूको चाहिँ आफ्नो साथीहरू आफ्नो क्षेत्रहरू हुन्छ नि त। जस्तै कुनै फुटबल खेलाडीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ त्यो प्रति रुचि छ, त्यो खालको रुचि हुने साथीहरूले त्यस्तै साथीहरू चाहिँ धेरै पाउनुहुन्छ नि त। त्यो साथीहरूलाई हामीले सूची बनाऊँ। बास्केटबल खेल्ने साथीहरूलाई, त्यो साथीहरूलाई चाहिँ हामी सूची बनाऊँ। कुनै अफिसमा काम गर्दै हुनुहुन्छ, सहकार्य गरेर गर्ने।